यो हो इटहरी उपमहानगरपालिका 3 मा रहेको व्यावसायिक सयपत्री फूल खेतीको दृश्य। अनि यो फूल खेती सप्तकोशी वातावरण संरक्षण तथा विकास अभियानका महिला समूहले गरेका हुन्। यहाँ 4 कट्ठा जमिनमा 6000 बिरुवा सयपत्री फूलको खेती गरिएको छ। यसरी ढकमक्क भएर फुलेका फूलहरूले तिहारलाई स्वागत गरिरहेको छ। फुर्सदको समयलाई सदुपयोग गर्दै सप्तकोशी वातावरण संरक्षण तथा विकास अभियानका महिलाहरूले तिहार र छठलाई लक्षित गरी गरेको खेतीको प्रतिफल अहिले देखिएको छ। बाँझो जमिनमा संस्थालाई केही मुनाफा र महिला आत्मनिर्भरताको उदाहरण दिँदै अहिले फुलेका यी फूलहरू खेतीमै खरिद गर्न आउने गरेका छन्।
हामीले विदेशी फुललाई चाहिँ प्रशान्त गरेर हामीले तिहारमा यत्रो फुल किनिराखेका छौँ। बरु हामीले उत्पादन गरेको, महिला दिदीबहिनीहरूले उत्पादन गरेको फुललाई हामीले नै यहीँ चलाउन पायौँ भने त एउटा स्वदेशी उत्पादन पनि भयो अनि हामी एउटा आत्मनिर्भर पनि भयौँ। यसमा त अब हामीले लगानी गरे अनुसार केही यो फुल बेचेर हामी केही आर्थिक पनि सङ्कलन गर्छौँ, संस्थालाई पनि हुन्छ र एउटा हाम्रो दिनभरि बस्ने समय चाहिँ यसमा सदुपयोग हुन्छ।
संस्थाले पहिलो पटक गरेको फूल खेतीले महिलाहरूमा उत्साह थपेको छ। बाँझो जमिनलाई लिजमा लिएर केही मुनाफा र महिलाहरूलाई आत्मनिर्भर बनाउन संस्थाले गरेको पहिलो प्रयास सफल भएको महिलाहरू बताउँछन्। बजारमा विदेशी फूल छ्यापछ्याप्ती पाइने अवस्थालाई केही हदसम्म पूर्ति गरेको जनाइएको छ।
विदेशी निर्यात फुलहरू ल्याउँदा ओर्दा कतिपय ओइलिएको फुलहरू पनि हुन्छ, यो चाहिँ फ्रेस हो फुलहरू पनि। त्यो भएकोले गर्दाखेरि हामीले महिला दिदीबहिनीहरूले आत्मनिर्भर आफै बनौँ, सिप पनि सिकौँ भन्ने उद्देश्यले बनायो, यो उद्देश्यले यो अगाडि बढेका थियौँ। त्यस कारणले गर्दा यो फुल खेती चाहिँ एकदम फुल मालाहरू चाहिँ स्वदेशमै निर्यात भएर हामीले गरेको उत्पादनहरूलाई चाहिँ सबैले साथ सपोर्ट गरिदिनुहुन्छ र यो फुलको माग यसपालि धेरै पनि छ।
फूल खेती सम्बन्धी तालिम लिएर महिला समूहले सयपत्री फूलको खेती सुरु गरेका हुन्। संस्थाले उत्पादन गरेको फूल 1 गतेबाट टिप्ने बताइएको छ। आधा जस्तो फूल सामाजिक सञ्जालबाटै बुकिङ भइसकेको संस्थाको भनाइ छ। संस्थाका अनुसार विदेशी फूलभन्दा ताजा र कम मूल्यमा बिक्री गर्ने तयारी छ। यसरी स्वदेशी फूल प्रवर्धन र उत्पादनमा स्थानीय महिलाहरू निकै अग्रसर भएर लागेपछि तिहारमा विदेशी फूल आयातमा कमी आउने अवस्था पक्कै बन्नेछ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।